आजको यो अति नै गरिमामय प्रेस मिट 2021 मा आमन्त्रित पत्रकार बन्धु, साथै हाम्रो राष्ट्रिय पास्टर परिषदका सदस्य, केन्द्रीय सदस्य र सहकर्मी ज्यू, साथै अन्य पार्टीबाट पनि पाल्नुभएका पार्टी प्रतिनिधि अगुवा ज्यूहरूमा हार्दिक ख्रिस्टी अभिवादन तथा जय मसीह। अनि यो अति नै ऐतिहासिक दिन हामीले यसलाई सम्झन्छौँ। यद्यपि हामीले कतिपय कुराहरू हामीले बोलीमा मात्रै सीमित गरेका छौँ होला, तर हामी के भन्छौँ भने अबको दिनमा हामी कार्यान्वयनमा यसलाई चाहिँ हामी उतार्नेछौँ भने एक प्रकारले एउटा कटिबद्धता, एउटा हामीले एउटा प्रतिज्ञा पनि हामी गर्न चाहन्छौँ राष्ट्रिय पास्टर परिषदको तर्फबाट। आज यो प्रेस मिट हजुरलाई थाहा छ, धर्मशास्त्र बाइबलमा भनेका कुराहरू अति नै मिठा छन्, अति नै सान्दर्भिक छन्, अति नै मार्मिक छन्। तर पनि आज हामी सबैले ती कुराहरूलाई आत्मा विश्वासात त्यसलाई हामीले अवलम्बन गर्न सकेका छैनौँ। त्यो चाहिँ हाम्रो लागि एउटा दुःख लाग्दो कुरो छ। त्यो भएकोले गर्दाखेरि बाइबलले भन्छ, दाजुभाइहरू आपसमा मेलमिलापमा बस्नु कति मनोहर र कति आनन्दको कुरो। आमेन। अनि बाइबलले यो पनि भन्छ कि तिमीहरूलाई मैले आग्रहपूर्वक बिन्ती गर्दछु, जुन मैले तिमीलाई एउटा असल बोलावटमा तिमीलाई बोलाएको छु, र सारा दीनतामा, नम्रतामा, धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। प्रियो, आज म यही सारको साथ आज किन त प्रेस मिट, तपाईँलाई थाहा छ माथि लेखिएको छ, आऊ सम्पूर्ण नेपाली इसाई मण्डली समुदाय एक हौँ। यो मेरो एउटा नारा। जब म प्रभुसँग प्रार्थना गर्दै थिएँ, तपाईँलाई थाहा छ यो वर्ष दोस्रो कोभिडको लहरमा म 3 महिना प्रार्थनामा रहेँ। अनि प्रभुले एकदमै अचम्म किसिमको राष्ट्रिय एउटा बचाउ र राष्ट्रिय एकता गर्नुपर्छ भन्ने एउटा आवाज प्रभुले दिनुभयो। अनि म त्यो अभियानमा लागेको छु। अनि त्यो मेरो एउटा परमेश्वरले दिएको आवाज मसँग बोलिरहनु भयो। अनि त्यसपछि प्रभुले मलाई भन्नुभयो दोस्रो कुरो के हो त, एकता के को लागि गर्ने? त्यसपछि राष्ट्रिय स्तरमा आज इसाई मण्डलीहरू समुदायको एकता आजको आवश्यकता भन्ने कुरो अर्को मलाई परमेश्वर त्यो दर्शन दिनुभयो। त्यसपछि प्रभुले मलाई अहिले जुन अभियान दिनुभएको छ, अहिले हामीले गरिछ, मैले 30 जना आज अग्रज पास्टरसँग भेटिसकेको छु। 30 जनालाई मैले भेटिसकेँ है। मैले 500 जनालाई भेट्ने मेरो एउटा अभियान छ। पास्टर्सहरू अग्रजहरू नेपालमा 10,000 पास्टर हुनुहुन्छ। त्यो मध्येमा मैले 500 जना अग्रज पास्टर्सलाई भेट्ने, अग्रज मात्र नभएर दोस्रो तेस्रो पुस्ताका पास्टर्सहरूलाई पनि मैले भेट्दैछु। अनि दोस्रो तेस्रो उसमा मैले भनेको छु, पहिलो दोस्रो तेस्रो इसाई पुस्ता बीच मेलमिलाप तथा आत्मिकी सम्बन्ध निर्माण अभियान। यो अति नै सान्दर्भिक, अति नै चाहिने कुराहरू परमेश्वरबाट मैले प्रार्थना परमेश्वरले मलाई दिनुभएको छ। कसले के भन्छ भन्दा पनि आजको आवश्यकतामा हामीले हेरौँ। आज मैले हेर्दै थिएँ इतिहासलाई पल्टाउँदाखेरि 1917मा, त्योभन्दा अगाडि नै तपाईँको है 1700मै तपाईँको यहाँ क्यापाचिनहरू भनेर चाहिँ एउटा मिसनरीहरू क्याथोलिकका मानिसहरू नेपालमा आइसकेका थिए। उनीहरूलाई पनि क्रिस्चियन भनिन्थ्यो। तर पछि गएर प्रोटेस्टेन्टहरू आएको चाहिँ 1917बाट चाहिँ यता हिसाब गर्दै जाँदाखेरि अनि 90सम्म हेर्दाखेरि चाहिँ पहिलो त्यतिखेर एकदमै एउटा हातले गन्न सक्ने क्रिस्चियनहरूको चाहिँ सङ्ख्या थियो। त्यसपछि 90 पछि आउँदै गर्दाखेरि तपाईँको 2000सम्म चाहिँ धेरै रफ्तारमा चाहिँ क्रिस्चियनहरू बढ्न थाले। र अहिले 2000 केमा 6बाट अहिले हामी 2000 तपाईँको 25 के भन्छ 21सम्म हेर्दाखेरि कैयौँ क्रिस्चियनको सङ्ख्या ठुलो सङ्ख्यामा बढ्दै गएको छ। र मैले तीन समूहमा मैले मिति दिएको अनुसार तीन समूह करिब लगभग पहिलो समूह लगभग 18-19 वर्षको अवधि देख्छौँ भने दोस्रो समूह लगभग भनौँ त्यस्तै त्यस्तै त्यस्तै, अनि तेस्रो समूहमा पनि हामीले लगभग 21 वर्षको उसमा हामी 18 वर्ष लगभग अहिले हेर्दाखेरि नेपालमा 60 वर्ष भयो इसाईत्व आएको, 6 दशक भएर इसाईत्व आएको छ भनेर हामीलाई यहाँ जानकारी हामीले पाएका छौँ। यो 6 दशकमा हरेक विविध वर्षलाई हेर्ने भने अनि हामीले विविध वर्षको एउटा पुस्तालाई मैले एउटा सम्बोधन गरिरहेको छु। हरेक विविध वर्षको पुस्ताहरू जुन छन् उहाँहरूलाई मैले अहिले हेर्दाखेरि हामीले विचार गर्दाखेरि हामीलाई थाहा छ हाम्रो बिचमा जहिले पहिलो पुस्ता अग्रजहरूमा जस्तो एउटा सद्भावना प्रेम थियो, पछि आएर दोस्रो पुस्तामा अलिकति त्यो प्रेम चाहिँ अलिकति कता कता सेलाइ जस्तो भएको, अनि त्यस फेरि त्यो पुस्ताबाट अर्को तेस्रो पुस्तामा आउँदाखेरि चाहिँ अहिले पूर्ण प्रकारले नभनौँ र भन्यो भने अहिले लगभग लगभग तपाईँको के भन्छ 60 भन्दा बढी नै 60 भन्दा बढी प्रतिशतमा चाहिँ अहिले प्रेम चाहिँ एकदमै सेलाएको छ अहिलेको पुस्तामा। जस्तै अहिलेका जो इमर्जिङ ओरिजिन, त्यसलाई इमर्जिङ जो चाहिँ अहिले उदाउँदै गरेका पुस्ताहरू जुन छन्, उदाउँदै गरेका प्रभुको दासहरू जुन छन्, अहिले उहाँहरूमा पहिलो पुस्ता दोस्रो बिचमा छोडेर तेस्रोमा आउँदाखेरि धेरै मैले बुझ्दाखेरि अलिकति कता कता ख्रिस्टीय भावना, ख्रिस्टीय प्रेम, ख्रिस्टीय एकताबाट अलिकति बाहिर गएको जस्तो मैले महसुस गरेँ। किन उहाँहरूसँग मैले वार्तालाप गर्दाखेरि उहाँहरूको विचार अति नै तितो छ, उहाँहरूको विचार भावना अति नै आक्रोश छ। अनि यो चाहिँ हाम्रो लागि मैले के देखेँ भने अबको यो 10 वर्षभित्र यदि यो कुरा हामीले चाहिँ यसलाई चाहिँ हामीले ठिकठाक पार्दैनौँ, यो कुरा हामीले चाहिँ एकदमै यसलाई हामीले चाहिँ भनौँ यसलाई चाहिँ हामीले कुनै प्रकारले यसको समाधान खोज्दैनौँ भने अबको 10 वर्षपछि सायद तपाईँ हाम्रा छोराछोरीहरूले प्रभुको प्रेमबाट उनीहरू धेरै टाढा हुनेछन्। प्रभुको प्रेमबाट, प्रभुको नियन्त्रणबाट, पवित्र आत्माको भरिपूरीबाट उहाँहरू धेरै टाढा हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँ र मलाई त्यो एउटा घाँडो पनि बन्न सक्ने सम्भावना हामी देख्छौँ। त्यो भएकोले गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, मलाई होइन हामी सबै नेपाली इसाई परिवारलाई प्रभुले यो एउटा आवाज निकाल्नु भएको छ। आज यो समय आएको छ प्रिय, आज हामी एक्लो भएर जिउन सक्दैनौँ। यद्यपि हामीलाई थाहा छ आफ्नो समुदाय, आफ्नो सम्प्रदाय, आफ्नो मण्डली, आफ्नो हरेक कुराहरू आफ्नो ठाउँमा छ। त्यो कुरालाई हामीले छोडेर चाहिँ त्यो हामी एकमा आउँ, सबै एक ठाउँ मिसाएर चाहिँ हामी चाहिँ सबैलाई चाहिँ एक एक भएर लैजाउँ भन्ने कुरो होइन। तर यहाँ के छ, राष्ट्रिय स्तरमा जब राष्ट्रका कुराहरू आउँदछन्, जब साझा सवालहरू आउँदछन्, जब हामी यस देशका नागरिक भएको हैसियतले, यो देशमा हामी जन्मेको हैसियतले, हामी एउटा नेपाली इसाई भएको हैसियतले आज हाम्रो देशमा त्यति नै अधिकार छ जो चाहिँ एउटा अन्य समुदायमा छ। तर आज त्यो अधिकार हामीले प्रत्याभूति गर्न सकेका छैनौँ। हामीलाई एउटा राज्य पक्षले हामीलाई उपेक्षित भनेर राखेको छ, हामीलाई एउटा विचार भनेको छ, हामीलाई एउटा तेस्रो नागरिकको रूपमा आज राज्य पक्षले हामीलाई गरिरहेको अवस्था छ। यद्यपि हालसालको घटनालाई म फेरि पनि यहाँ जोड्न चाहे। तपाईँलाई थाहा छ अहिले हाम्रो पास्टर केशव आचार्यलाई अहिले पक्राउ गरियो, ताकि उहाँलाई आजभन्दा 5-6 महिना अगाडि रिहाई गरियो अनि उहाँको तारिकमा छोडियो। उहाँको तारिकलाई चाहिँ डिसमिस पार्न सकिएन, के कारणले त्यो थाहा छैन मलाई पनि। तर पनि अहिले हामीले सुनेका छौँ उहाँलाई फेरि पनि तारिकमा जाँदाखेरि चाहिँ उहाँलाई त्यही थुनियो, त्यहाँ राखियो, बिना कसुर बिना कारण, त्यसको कुनै स्पष्टीकरण छैन भनेर अहिले त्यो कुरो पनि भइरहेको छ। भने आज यो एउटा विडम्बना, आज केवल केशव आचार्य मात्रै थुनिने होइन प्रिय हो, आज हामी सम्पूर्ण प्रभुका सेवकहरूलाई, एउटा दासहरूलाई भोलि त्यो अवस्था आउन सक्दैन भन्न हामी सक्दैनौँ। यदि म यो भन्न चाहन्छु, सम्पूर्ण हाम्रा अति आदरणीय हाम्रा गुरुबाहरू, अग्रजहरू होइन, पहिलो उहाँहरू पहिलो भन्नु एउटा पङ्क्तिका या पहिलो पिँढीका, दोस्रो पिँढीका, तेस्रो पिँढीका जतिजना तपाईँलाई पास्टर बुवाहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई सुन्नुहोला। तपाईँले अन्यथा नलिनुहोस्। सामुएल खाती कुनै नायकै बन्न खोजेको होइन, तपाईँले नसोच्नुहोस्, तर तपाईँले प्रार्थना गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्।
आज कहीँ न कहीँ एउटा व्यक्तिले कुनै एउटा सही आवाजलाई उठाउँछ भने त्यो आवाजमा हामी सबैजना चाहिँ मिलेर, हामी सबैजनाले प्रार्थना गरेर, सबैजना त्यसमा रहेर अनि त्यो कुरामा हामी अगाडि बढ्यौँ भने परमेश्वरले त्यसमा हामी सबैलाई आशीर्वाद दिनुहुनेछ। त्यो गर्दाखेरि आज तपाईँ र मलाई आज दुष्ट आत्माले, दियाबलोसले तपाईँ र मलाई आज एकता हुन दिँदैन। यो कुरो पनि हामी सबैलाई नै थाहा छ, हामीलाई थाहा छ। र पनि आज हामी के गर्छौँ, त्यो दियाबलोसको नै हामी दास बन्न चाहन्छौँ। सायद तपाईँहरू कतिले यो कुरालाई देखेपछि सायद तपाईँहरूमा एक किसिमको मन खिन्न हुन सक्छ, स्वाभाविक हो, माफ गर्नुहोला, मैले अन्यथा तपाईँहरूलाई भन्न चाहेको होइन। तर मैले एउटा यो राज्यको, एउटा नेपाली इसाई मण्डली समुदायको मैले जिम्मा लिएको छु। म भन्छु तपाईँले पनि जिम्मा लिनुहोस्। म भन्छु हामी सबैले जिम्मा ल्याउँ र हामी सबैजना एक भयौँ भने, आज हामी सबैले यो कुरा हामी जिम्मा ल्यायौँ भने आज यो राज्यमा, यो राष्ट्रमा हामी नेपाली इसाईहरूले यो राज्यलाई हामीले आशिषित तुल्याउन सक्छौँ। हालेलुया! आशिषित तुल्याउन सक्छौँ यो राज्यलाई। परमेश्वरको आशिष यो राज्यमा बग्नेछ। अनि यो राज्यमा कुनै पनि हत्या हुने छैन, यो राज्यमा कुनै दमन हुने छैन, यो राज्यमा कुनै भ्रष्टाचार हुने छैन, यो राज्यमा कुनै किसिमको त्यस्ता कुराहरू हुने छैनन्। यो राज्य निष्कलङ्क हुनेछ, यो राज्य निकास पाउनेछ प्रिय। तर आज परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिएको जिम्मामा आज हामी एकाग्र नभएर, हाम्रो जीवनलाई बोध नगरेर, आज हामी जिम्मेवारी व्यक्ति नभएर आज तपाईँ र म एउटा लाचार भएको छौँ। आज अन्य समुदायको अगाडि हामी लाचार भएर हिँडेका छौँ। आज हाम्रो भाइ, हाम्रो पास्टर बुवा आज उहाँले त्यो ठाउँमा धेरै दुःख उठाइरहनु भएको छ, उहाँले पीडा सर्नु भएको छ, उहाँलाई कुटिएको छ, थुकिएको छ, उहाँलाई हरेक किसिमका नाना किसिमका चाहिँ आज उहाँलाई चाहिँ समस्या दिइरहेको छ। तर तपाईँ र म आनन्दले यहाँ काठमाडौँमा बसेका छौँ, आनन्दले आफ्नो मण्डली बसेका छौँ, आनन्दले हामी एकदमै आफ्नो प्रकार ताली पड्काएर हामी बसेका छौँ। सायद कतै हामी काखी पनि बजाइरहेका होलौँ, ठिकै भयो भनेर पनि होला, तर होइन प्रिय हो, हामीले यो कुरो नसोचौँ। भोलिको दिनमा यो घटना तपाईँ र मेरो जीवनमा घट्दैन भनेर तपाईँ नसोच्नुहोस्। भोलि तपाईँलाई पनि यो पालो आउन सक्छ, भोलि तपाईँलाई पनि खोज्ने सरकार तपाईँको पछि आउन सक्छ। त्यसको लागि आज तपाईँ हामी तयार हुनुपर्छ। आज त्यो भाइको लागि, त्यो पास्टरको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामी त्यो रिहाईको लागि हामीले माग गर्नुपर्छ, चाहे त्यसको लागि जे पनि किन नपरोस्, हामी त्यसको लागि सहन पनि हामी उठ्नुपर्छ, हामी उठ्नुपर्छ। र त्यो कुराको लागि आज म तपाईँलाई पनि यो म जोड्न चाहेँ। र अर्को कुरा मैले भन्दै थिएँ कि आज मैले यो एकताको कायम गरिनँ, मैले यो एकताको पहल गरिनँ भने आज कसले गर्ने, कसले गर्ने? 60 वर्ष भइसकेको छ। आज हामीलाई एक किसिमको एउटा के भन्ने, एउटा लज्जा अफसोस, एउटा लज्जा पशु कुरा छ, एकदमै लाज लाग्दो कुरा छ। 60 वर्षको एउटा इतिहास हुँदाखेरि पनि आज अल्पसंख्यक जातिको रूपमा आज इसाईहरू एउटा विभाजित भएर आज बसिरहेको अवस्था छ। तर अन्य समुदायलाई हेर्ने भने उनीहरू आज कैयौँ गुणा आज माथि, आज राज्य एउटा राष्ट्रिय स्तरमा, आज राज्यको सत्तामा उनीहरू आज शासन गर्ने एउटा व्यक्तिको रूपमा खडा भएका छन्। हामी भन्दा पनि अल्पसंख्यक जातिहरू, समुदायहरू। तर आज हाम्रो एउटा के छ भन्दाखेरि आज हामीलाई दुष्ट आत्माले, दियाबलसले आज तपाईँ र मलाई दास बनाएको छ प्रिय हो। आज के को दास बनाएको छ? अहंताको दास बनाएको छ। के को दास बनाएको छ? घमण्डको दास बनाएको छ। के को दास बनाएको छ? एकले अर्कोको विरुद्ध गर्ने दास बनाएको छ। के को दास बनाएको छ? एकले अर्कोलाई स्वीकार नगर्ने दास बनाएको छ। मै ठुलो, तँभन्दा म के कम भन्ने एक किसिमको आज प्रविधि, यस्ता किसिमको कुराले आज हाम्रो सिङ्गो एउटा नेपाली इसाई मण्डली समुदायको एकतालाई आज भाँडिएको छ। आज यसलाई टुक्रा टुक्रा बनाएको छ आज दियाबलसले। अनि तपाईँ र म त्यसको दास बनेका छौँ। हामी त्यसकै पछि लाग्छौँ, प्रभुको पछि हामी लाग्दैनौँ। बाइबल धर्मशास्त्रले अघि हामीले पढिसकेका छौँ एफिसी 4 अध्यायमा, अनि भजन सङ्ग्रह 133 पनि त्यहाँ लेखेको छ। कति मनोहर, कति असल कुरो हुन्छ कि दाजुभाइहरू एकतामा बस्नु। त्यहाँ शक्ति छ, एकतामा शक्ति छ, एकतामा आनन्द छ, एकतामा विजय छ, एकतामा रमाहट छ। हालेलुया। ओ प्रभुले हामीलाई यो दिइसक्नु भएको छ प्रिय। यसको कसरत गर्ने अब तपाईँ र मेरो जिम्मा, तपाईँ र मेरो काँधमा छ, तपाईँ र मेरो काँध। त्यो भएको हुँदाखेरि म अनुरोध के गर्न चाहन्छु भने अबको दिनमा हामी सबैजना, चाहे हामी जति पनि संस्थागत हामी किन नहौँ, चाहे एनसिएफ, चाहे एनसिएस, चाहे ब्याप्टिस्ट, चाहे प्रेसबिटेरियन, चाहे एजी, चाहे मेथोडिस्ट, चाहे जोसुकै किन नहोस्, चाहे स्वतन्त्र मण्डली, अब यो समय आएको छ, अब यो समय आएको छ प्रिय हो। अब हामी राष्ट्रिय स्तरको एकताको लागि अब तपाईँ र मैले केही गर्नुपर्ने अब समय आएको छ। राज्यलाई आज हामीले के मेसेज दिन सक्छौँ? राज्यलाई आज हामीले के सन्देश दिन सक्छौँ? राज्यले आज हामीलाई कुन प्रकारले हेरिरहेको छ? राज्यले हामीलाई के सोचिरहेको छ? आज राज्यले एउटा इसाई समुदायको आज उनीहरूले के बाहिरी कुरो देखेको छ? केही पनि छैन। आज न त इसाई समाजको एउटा कुनै नै एउटा चिनिएको एउटा हस्पिटल नै छ, न त इसाई समाजको कुनै एउटा चिनिएको कुनै एउटा विश्वविद्यालय नै छ, न त इसाई समाजको कुनै न त्यस्ता देखिने र चिनिने कुरा केही नै छैन आज यो देशमा। यो एकदमै लज्जास्पद कुरो हो, एकदमै विडम्बना हो प्रिय हो। आज हामी अब आफैले आफैलाई धिकार्नु पर्ने छ, किनभने तपाईँ आफै हामीले सोचौँ, एकछिन सोचौँ, एकछिन सोचौँ, तपाईँ र म सम्पन्नशाली होला, तपाईँ र मसँग 10वटा गाडी होला, 10वटा घर होला, 10वटा कैयौँ ठाउँमा तपाईँ र मैले अनेक सम्पत्ति जोडेका होलाौँ, तर त्यो सबै ठुलो कुरो होइन, ती सबै ठुला कुरा होइनन्। तर आज यी हाम्रो समाजको लागि हामीले के गरेका छौँ? आज तपाईँ र म समाजको लागि जिउनुपर्छ। आज यो राज्यमा हाम्रो समाजलाई आज केही न केही गर्नुपर्छ भन्ने त्यो भावना हामी सबैमा उजागर होस्, उजागर होस्, त्यो भावना सबैमा जन्मिएको होस् प्रिय हो। अनि यही नै मेरो आज तपाईँहरूलाई मैले एउटा ठुलो यो एउटा प्रार्थनासहित मैले यो कुरो ल्याउँदैछु। मैले तपाईँलाई थाहा छ, आज माफ गर्नुहोला, मैले 30 जना हाम्रो पास्टर्स अग्रजहरूसँग मैले इन्टरभ्यू लिइसकेको छु। 30 जना वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जनसँग सुरुमा मैले गएँ, किनभने गुरुबा हाम्रो पास्टर रबर्ट काटक संसारमा नरहनु भएकोले गर्दाखेरि उहाँसँगबाट मैले सुरु गरेँ। किन प्रभुले मलाई भन्नुभयो, सामुएल तैँले अब अग्रजहरूसँग जानुपर्छ, सल्लाह लिनुपर्छ, उनीहरूको प्रार्थना तैँले लिनुपर्छ। परमेश्वरले त त्यो एउटा मलाई निर्देशन दिनुभयो, परमेश्वर मसँग बोल्नुभयो। अनि मैले कसैको कुरा नसुने प्रार्थना गरेँ। 3पल्ट मैले प्रार्थना, तिनैपल्ट यो आवाज ममा चाहिँ सधैँ नै आइरह्यो, आइरह्यो। अनि म गएँ, अनि मैले फोन गरेँ पास्टर बुवालाई, पास्टर बुवा यस्तो यस्तो छ, म तपाईँलाई भेट्न चाहन्छु। उहाँले नाइ भन्नु भएन, हुन्छ आउनुहोस्। अनि म गएँ उहाँसँग, उहाँको समय 1 घन्टा लिएको थियो हामीले, तर उहाँसँग हामीले करिब 1.5 घन्टा 1.75 घन्टा उहाँसँग कुरा भयो, यति आनन्द कुरा भयो। अनि उहाँले है गर्नुभएको कुरा के थियो थाहा छ? अन्त उहाँले यति राम्रो कुरा भन्नुभयो, एकदमै राम्रो छ पास्टर सामुएल, तपाईँले यो थाल्नुभएको अभियान एकदमै एउटा सराहनीय छ, सान्दर्भिक छ, म पनि यो कुरामा सहमति छु। अब हाम्रो राष्ट्रिय एकताको लागि हामी क्रिस्चियन समुदायले केही पहल गर्नुपर्छ र हाम्रो एउटा राष्ट्रिय एकतामा रहेर एउटा राज्य सत्ताले हामीलाई चिन्ने एउटा निकाय हामीले स्थापना गर्नुपर्छ भन्ने कुरो उहाँले त्यो एउटा मलाई हौसला दिनुभयो। अनि म खुसी भएँ, एकदमै धन्यवाद छ गुरुबा। है त्यसरी नै म अन्य पास्टरसँग म गएँ, होइन, एनसीएसका महासचिवलाई भेटेँ, दिल्लीराम पौडेललाई भेटेँ, उहाँको पनि एउटै, उहाँको सबैको कुरा एउटै, कुनै कुरो बाँचेको छैन। मसँग सबै भिडियो के भन्छ भिडियो रेकर्डेड पनि छ। डाक्टर महेन्द्र भट्टराईलाई भेटेँ, डाक्टर केबी रोकालाई पनि भेटेँ, यस्ता कैयौँ प्रभुका दासहरूलाई मैले भेटेँ। अनि उहाँहरूको भनाइ एकदमै यो एउटा राम्रो छ, राम्रो छ, हामी यसमा सहमति छौँ, हैन। पास्टर हनोक तामाङलाई मैले भेटेँ, उहाँलाई पनि भेटेँ, उहाँ पनि एउटा 6000 मण्डलीको एउटा अध्यक्ष हुनुहुन्छ। तपाईँको भनाइ के छ त आज राष्ट्रिय एकताको लागि, एउटा नेपाली मण्डलीको एकताको लागि तपाईँले के गर्नुभएको छ भन्दाखेरि एकदम हामीले पनि यो पहल गर्दैछौँ। हामी भन्नुहोस् सामुएल भाइ, म कहाँ हुनुपर्छ, आएर के बोल्नुपर्छ, म बोल्छु, एकदम राम्रो छ, सराहनीय छ भनेर उहाँले पनि त्यो एउटा आफ्नो एउटा के भन्छ एउटा उहाँले पनि एउटा आफ्नो सहमति दिनुभयो, हैन। महासङ्घले पनि सिबी गणराजले पनि दिनुभएको छ भने आज यही क्रममा म जाँदैछु। मलाई लाग्यो म गलत ट्र्याकमा रहेनछु, मैले गरेको काम गलत रहेनछ। मैले प्रभुसँग प्रार्थना गरेर म जब हिँडेँ नि, कतिपयले यो बिचमा कतिपय कुराहरू पनि मैले सुन्दै थिएँ, कतिपयको मुखमा उहाँहरूले पहिले भनिसक्नु भएको छ, कानमा फुकिदिनु भएको छ, होइन सामुएल खातीले के गर्न लागेको, पुरा भिडियो रेकर्ड गरेर हरेक पास्टरलाई भेट्दैछ, यसले के गर्न लागेको भनेर पनि यस्ता पनि कुराहरू बजारमा आइरहेका छन्। तर मैले भने उहाँहरूलाई, र यो पनि भन्दैछु हजुरहरू तपाईँले सुन्नुहोस्, सामुएल खातीले आफ्नो लागि केही गर्न लागेको होइन, यो राष्ट्रिय स्तरमा नेपाली इसाई मण्डलीको एकताको लागि सामुएल खातीले अब केही न केही गर्न लागिरहेको छ।
याद गर्नुहोस्, तपाईँले प्रार्थना गरिदिनुहोस्। अबको समयमा अब यो एकताको झरी, अब एकताको जुन छ नि, अब आगो सल्किन लागिरहेको छ नेपालमा। हालेलुया। कसैले मैले 60 वर्ष नभनौँ, मैले गएको, म एउटा दोस्रो पुस्ताको एउटा के भन्छ पिँढीमा रहेकोले गर्दाखेरि दोस्रो पुस्ता पहिलो पुस्ताको समयकालीनको सेवक भएको नाताले मैले अहिले कैयौँ भनौँ 20 वर्षभन्दा बढी भइसक्यो नेपालमा सेवकाई गरेको। यो अनुभवले मलाई बताएको छ। म पर्खिरहेको थिएँ, धेरै पर्खिरहेको थिएँ कि हाम्रो कोही आउँछन्, यो एउटा सन्देश लिएर एउटा सन्देश वाहक हुन्छ, कोही कसैले एउटा एकताको एउटा अभियान लिएर आउँछ, ल अब हामी गरौँ भन्ने आउँछ भने म त्यसमा लाग्छु, उसँग म हिँड्नेछु भने मैले पर्खिरहेको थिएँ। 20 वर्ष म पर्खेँ, तर कोही पनि आउनु भएन। सामुएल खातीलाई कसैले पनि पास्टर सामुएल खातीले आउनुहोस्, हाम्रो यो एकताको अभियानमा आउनुहोस् हजुर पनि भनेर उहाँले कसैले मलाई भन्नु भएन, कसैले पनि भन्नु भएन। न त एनसिएफले, न त एनसिएस, न त एजेन्टले, न त ब्याप्टिस्टले, कसैले पनि मलाई भन्नु भएन। अनि परमेश्वर मसँग बोल्नुभयो। म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, म रुँदै थिएँ। म अहिले पनि म एकदमै रोइरहेको छु, किन नेपालको विचित्र इसाईहरूको माझको विचित्र देख्दाखेरि म एकदमै भकानिएको छु अहिले पनि। अनि म एकदमै दुखित छु है। हाम्रो भाइहरूलाई दुःख पर्दा आज उनीहरू एक्लो हुँदाखेरि म दुखित छु। मैले यो महसुस गर्छु भोलि मलाई पनि दुःख पर्दा सायद म पनि एक्लो हुन्छु होला, होइन, मलाई पनि दुःख पर्दा सायद म पनि एक्लो हुन्छु होला भन्ने त्यो भावनाले मलाई सताइरहेको छ। त्यसैको लागि अब प्रभुले भन्नु त अब उठ उठ उठ, अब तैँले कम्मर कस्नुपर्छ, तैँले कम्मर कस्नुपर्छ, तँ हिँड्नुपर्छ। अब तैँले जुन त भित्र जुन गर्भधारण भएको छ, जुन कुरो जुन गर्भमा आएको छ, त्यो कुरोलाई तैँले जन्माउनु पर्छ, तैँले जन्माउनु पर्छ। प्रभुले भन्नुभयो तैँले जन्माउनु पर्छ है। उठ। म राति 3 पल्ट मध्यरातमा 12 बजेको बिचमा मलाई परमेश्वरले झकाउनु भयो, उठ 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 भनेर मलाई झकझकाउनु भयो। कोही व्यक्ति आएर मलाई उठ उठ भनेर यसो झकझकायो। म जुर्के उठेँ, किन? तेरो अभियानलाई नभुल, अभियानलाई थाहा निकाल। अनि मैले कपी लिएँ, कलम लिएर म बसेँ अनि लेख्न थालेँ, म लेख्न थालेँ। प्रभुले मलाई भन्नुभयो अनि म लेख्न थालेँ। अनि मैले यो कुरालाई यहाँ एक किसिमले सबैको माझमा सामुएल खातीले एक्लै केही पनि गर्न सक्दैन, सामुएल खातीले कुनै पनि कुराहरूलाई पार लाउन सक्दैन, तर प्रभु येशू जब हुनुहुन्छ नि, येशू हाम्रो साथमा जब हुनुहुन्छ नि, तब हामीले सबै कुरा गर्छौँ। म मेरो सेवकाईमा म छुइनँ, म ख्रीष्टको सेवकाईमा छु।
Amen.
मेरो सेवकाईमा म छुइनँ, म ख्रीष्टको सेवकाईमा छु, म ख्रीष्टको मिसनमा छु। म मेरो मिसनमा ख्रीष्ट हुनुहुन्न। प्रिय हो, याद गर्नुहोस्, आज समस्या यहाँ छ। आज हाम्रो मिसनमा ख्रीष्टलाई हामी ल्याउन सक्छौँ, गर्छौँ, त्यही भएर हामी सफल हौँ। तर हामी चाहिँ ख्रीष्टको मिसनमा हुनुपर्छ, हामी चाहिँ ख्रीष्टको सेवकाईमा भित्र हुनुपर्छ। हाम्रो सेवकाईमा ख्रीष्टलाई ल्याउने होइन। यो हो एकदमै यथार्थ बाइबलको कुरा। त्यो भएको हुँदाखेरि यदि हामी ख्रीष्टको सेवकाईमा छौँ भने आज हामी राष्ट्रिय एकीकरणको लागि इसाईहरूको एउटा माग साझा सवालको लागि आज हामी एक हुन सक्छौँ, आज एक हुन सक्छौँ र एक हुनुपर्छ। अब पनि एक हुँदैन भने हाम्रो इसाई समुदाय यो देशमा खतरामा छ, खतरा जोनमा छ, रेड जोनमा छ। याद गर्नुहोस् तपाईँले है, यो एउटा साङ्केतिक शब्द हो, एउटा भनौँ न एउटा साङ्केतिक शब्द मैले भन्दैछु। रेड जोनमा छ आज इसाईत्व, नेपालको इसाईत्व। किनभने आज हामीलाई एउटा लज्जा छ, लज्जा पस्छ, हामी एउटा लजालु अवस्थामा छौँ, हामी एउटा धिक्कारी अवस्थामा छौँ। वास्तवमा भिखारी होइन, धिक्कारमा छौँ हामी। बाइबल भन्छ धिक्कार तिमीलाई भन्छ नि। त्यो भएको हुँदाखेरि प्रिय हो, बाइबलले भन्छ तिम्रो फल्दै फुल्दै वृद्धि हुँदैछ, संसारमा शासन गर भनेको छ। आज थाहा छ अन्य मुलुकमा हामी जस्तै उदाहरणको लागि मलाई थाहा छ, उत्तर के भन्छ दक्षिण कोरियाका वरिष्ठ पास्टर डाक्टर पल एङ्गिचो या डेभिड एङ्गिचो जसलाई भन्छ, त्यहाँका कुनै पनि उहाँले तीनवटा राष्ट्रपति कालमा तीनवटा राष्ट्रपतिले आएर उहाँको निवासमा आएर उहाँलाई सल्लाह मागे। हेर्नुहोस्, तर त्यहाँको पास्टरलाई त्यहाँको राष्ट्रपतिले आफ्नो अफिसमा, आफ्नो कार्यालयमा या राष्ट्रपति निवासमा बोलाएन।
तर राष्ट्रपति चाहिँ पास्टरको घरमा निवासमा आएर पास्टरसँग सल्लाह माग्दछ। आज यो देश नेपालका सम्पूर्ण पास्टर अग्रज जो पनि एउटा प्रभुको काम गर्ने एउटा पवित्र वेदी सम्हाल्ने जति पनि हुनुहुन्छ, आज हामीले यो राष्ट्रलाई सल्लाह दिने हामी एउटा वरिष्ठ सल्लाहकारको रूपमा आज हामी खडा हुनुपर्छ। प्रिय, आज खडा हुनुपर्छ। जब पास्टरले सल्लाह दिन्छन् यो देशमा, अब तब नेताहरू, राजनीतिक नेताहरूले ज्ञान र बुद्धिले उनीहरू भरिन्छन्,
Hallelujah.
ज्ञान र बुद्धिले भरिन्छन्। अनि बल्ल उनीहरूको भित्री आँखा खुल्छ, बाहिरी आँखा मात्रै होइन। जब भित्री आँखा खुल्छ नि तब बल्ल बाहिरी आँखा खुल्छ, अनि बल्ल उनीहरूले राष्ट्रियतालाई के हो भनेर उनीहरूले बुझ्छन्। मैले सुन्दै थिएँ राष्ट्रवादी भनेर, अहिले भनौँ न सबै नै एउटा समाजवादी राजनीतिकवादी भएका छन्। अहिले एउटा मुभमेन्ट आउँदैछ अब राष्ट्रवादी भनेर, होइन, राष्ट्रियको लागि, राष्ट्रियताको लागि हामी के गर्छौँ भनेर। आज सबै आफ्नो क्षेत्रबाट आफ्नो तौरबाट उनीहरूले गरेका छन्, तर पनि आज यो देशलाई केवल वास्ता गर्छ भने आज इसाई समुदायले मात्रै वास्ता गरेको छ। आज यो देशलाई माया गर्छ भने केवल इसाई समुदायले मात्रै माया गरेको छ प्रिय। आज यो देशलाई, आज हामी इसाईहरू देशप्रेमी हौँ, आज हामी शान्तिप्रेमी हौँ। आज हामी एउटा यो देशको लागि 24 घण्टा प्रार्थना गर्ने समूह केवल इसाई समुदाय मात्रै छ यो देशमा, नेपालमा। त्यो भएको हुँदाखेरि प्रिय, हामीले यो कुरालाई एकदमै यो कुरा हामी बुझ्न नितान्त आवश्यक छ। एकता, अब एकताको विकल्प केही पनि छैन। अब एकताको विकल्प केही पनि छैन। हाम्रो अधिकार सुनिश्चित हुने भने, हाम्रो माग सुनिश्चित हुने भने, हाम्रो पहिचान सुनिश्चित हुने भने अब एकता बाहेक केही पनि छैन। मैले सुन्दै थिएँ र सुनि पनि रहेको छु, मेरो कान पाकिसकेको छ सुन्दा सुन्दा। म आफै पनि कैयौँपल्ट विभिन्न मन्त्री क्वार्टरमा, विभिन्न के भन्छ मन्त्री कार्यालयमा नगएको होइन, डेलिगेसन भएर गएको कि इसाई समुदायबाट हामीलाई यो चाहियोस्, यो दिनुहोस्। अनि मैले त्यहाँबाट सुन्दै थिएँ, तिमीहरूको इसाईहरूको समूह कैयौँ समूह आउँछ, एउटाले च्यान माग्छ, एउटाले के भन्छ घर माग्छ, एउटाले जग्गा माग्छ, एउटाले के माग्छ के माग्छ भनेर उहाँहरूले विभिन्न कुराहरू ल्याउँदै हुनुहुन्थ्यो। तिमीहरूको माग चाहिँ वास्तवमा के हो त? तिमीहरूलाई वास्तवमा च्याने मात्रै चाहिएको हो कि त के चाहिएको हो त तिमीहरूलाई, होइन? आज हेर्नुहोस्, आफ्नो प्रकारले आज हामी इसाईहरू आज संसारका शासक कहाँ पुगेका छौँ। विडम्बना हो। अबको दिनमा जाउँ, 10 जना समूह भएर जाउँ, समूह गएर जाँदा केही पनि फरक पर्दैन, तर एकीकृत भएर जाउँ, एकीकृत भएर जाउँ, एउटा मुद्दालाई लिएर जाउँ, एउटा मुद्दालाई लिएर जाउँ। यदि हामीलाई च्याने चाहिएको छ भने, समाधिस्थल चाहिएको छ भने समाधिस्थल हामी 10 जनाको घोषणा पत्र, माग पत्रमा त्यो मात्रै लेखेर जाओस् त, अनि उहाँले हेर्दा एउटै छ, एउटै छ हो, अनि बल्ल त्यसको कार्यान्वयन पक्षमा जान्छ। बल्ल कार्यान्वयन पक्ष नभए जाँदैन प्रिय। अनि उनीहरूले थाहा पाउँछन् यी क्रिस्चियनहरू बिना कामका यिनीहरू कहिले एकतामा आउँदैनन्। यिनीहरूलाई सजिलो छ यिनीहरूलाई उल्टो पुल्टो पार्न, यिनीहरूलाई अल्मल्याउन सजिलो छ, यिनीहरूमा कुनै शक्ति छैन। भक्ति त छ तर शक्ति छैन। भक्ति बिनाको शक्ति के हो, हैन? पहिलो शताब्दीको मण्डली हेर्नुहोस् त कस्तो थियो। जब पवित्र आत्मा आउनुभयो तिनीहरूले शक्ति पाए कि संसारमा मृत्यु हुनको लागि पनि उनीहरू कहिले पनि डराएनन्, सुसमाचार प्रचारको लागि। आमेन। अबको माग हाम्रो, मैले त के भन्छु भने सुसमाचार प्रचार गर्नुको लागि हामीलाई वाक स्वतन्त्र हुनुपर्छ। हालेलुया। हाम्रो माग हुनेछ सरकारसँग, है, हाम्रो त्यो माग हुनेछ।
Amen.
त्यो भएको हुँदाखेरि आज यस्तै मागलाई पनि हामीले पहिचान गर्नुपर्छ। हामीले के माग्दैछौँ, हामीले के खोज्दैछौँ, हामीले आफ्नो हितको लागि खोज्दैछौँ कि हामी समग्रमा एउटा सिङ्गो इसाई समुदायको लागि हामी हितको लागि खोज्दैछौँ। बाइबलले भनेको छ त्यही भएर आफ्नो हित मात्रै नखोज। यो त हाम्रो कान पाकिसक्यो यो वचन सुन्दा सुन्दा, अनि पास्टर बुवाहरूको मुखबाट प्रचार गर्दा गर्दा उहाँहरूको सायद मुख पनि पाकिसकेको छ यो वचन प्रचार गर्दा। तर आज कानुनको पक्षमा छैन, आज कानुनको पक्षमा छैन। त्यो भएको हुँदाखेरि म यहाँ यो मिडिया मार्फतबाट आजको प्रेस मिटबाट म के अवगत गराउन चाहन्छु, के भन्न चाहन्छु भने राष्ट्रव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा आज यो विकल्प बाहेक अरू छैन कि एउटा राष्ट्रिय स्तरमा क्रिस्चियनहरू सामुदायिक रूपमा, साझा रूपमा एकता भएर आज हरेक मागलाई एउटा भनौँ आधिकारिक निकायमा लिएर गएर त्यो निकायबाट त्यसको चाहिँ सरकारसँग हामीले चाहिँ प्रतिनिधित्व गर्यौँ भने बल्ल हाम्रो चाहिँ एउटा समाधान हुने हामीले बाटो देख्छौँ। त्यो यदि भएन भने आज हामी अर्को 60 वर्ष पनि यसरी नै बित्छ। अब आउने तेस्रो पुस्ता जो यहाँ अहिले कति भाइहरू हुनुहुन्छ, तेस्रो पुस्तामा हुनुहुन्छ, उहाँहरू अहिले आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ अति नै बाटो बिराउने सम्भावना मैले देखेको छु। तपाईँले सोच्नु होला के बाटो बिराउने, हामीलाई थाहा छ। राज्यलाई जब हेर्छौँ, राज्यको राजनीतिलाई जब हामीले विश्लेषण गर्छौँ, राज्यको राजनीति जब हामी एकपल्ट हामी फर्केर हेर्छौँ भने आज राज्यको राजनीति आज फेल भएको छ। सबै पार्टीहरू, कुनै पार्टी पनि आज सफल छैन, सब पार्टीहरू फेल भएका छन्। आज जनताले के महसुस गर्दैछन्, जनताले आज के अपेक्षा गर्दैछन्? राजा चाहिन्छ भनेर अपेक्षा गर्दैछन्। है, नसोच्नु फेरि यो राजावादी रहेछ भन्ने होइन, म राजावादी होइन है, नसोच्नु फेरि, तर उदाहरण मैले दिँदैछु। सबै पार्टीहरू आज मल्टी पार्टी सिस्टम नेपालको फेल हुँदैछ। किन कुनै पनि पार्टीले जनताको कुनै पनि माग पुरा गरेन, जनता कुनै पनि चाहनालाई आज बुझेन, जनताको कुनै पनि आज त्यो दुःखलाई आज कुनै पनि पार्टीले आज त्यसलाई सम्बोधन गरेको छैन। आज जनता बिचरा सडकमा आज हिँड्छ, आज पार्टीको झन्डा बोकेर त्यो जनता घरमा गएपछि बिचरा आज खाना छैन, उसको छोराछोरी आज पढ्न स्कुल जान सकेको छैन। ल भन्नुहोस् त, आज के छ त? बिहाल छ, बिहाल छ, एकदमै नाजुक छ। त्यो भएको हुनाले आज जनताले यो देशमा राज्य सुशासन होस्, राज्य राम्रो होस्, हामीले भन्छौँ यो समृद्धि हामी ल्याउँछौँ, यो राज्यलाई हामी विकास गर्छौँ, यो राज्यलाई हामी एकदमै एउटा स्विजरल्यान्ड जस्तो हामी बनाउँछौँ भनेर आज भनौँ राज्यका राजनेताहरूले भाषण नगरेको होइन, हाम्रो कामहरू नसुनेको होइन, हामीले सुनिरहेका छौँ। खै त, खै त आज मैले 20 वर्ष भयो यो सुनेको, तर आज जहाँ पाइन्छ। त्यो भएकोले गर्दाखेरि आज अब विकल्प के हो? अबको विकल्प के हो? हामीले बुझ्नुपर्छ। आज तपाईँ र म एकतामा आयौँ भने, सिङ्गो इसाई समुदाय एकता जब हुन्छौँ नि, तब यो राज्यलाई तपाईँ र मैले केही केही कुरा हामी दिन सक्छौँ, केही कुरा दिन सक्छौँ। हामीसँग केही न केही छ, हामीसँग नभएको होइन, हामीसँग धेरै कुरा छ। तर जब एकता हुन्छौँ तब हामीले यो राज्यलाई केही कुरा दिन सक्छौँ। यो राज्यको विकासमा, यो राज्यको सुशासनमा, यो राज्यको हरेक कुरामा हामीले केही न केही हामी सहभागी भएर केही न केही कुरा गर्न सक्छौँ। हालेलुया। त्यो कुरो आज मैले यहाँ चाहिँ तपाईँहरूको माझ मैले भन्न चाहेको र सुनिरहनु भएको सम्पूर्ण विश्वमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यो कुराको लागि प्रार्थना गरिदिनुहोस्। जुन अहिले एउटा राष्ट्र पास्टर परिषदको एउटा यो भनौँ न धारणा भन्न चाहन्न म, तर एउटा कुरो सिङ्गो नेपालको लागि एउटा असल कुरो चाहिँ आज परमेश्वरले आज म भित्र म जस्तो आज भनौँ न हजारौँजना जन्मे भने आज यो देशमा आज ठुलो परमेश्वर ठुलो काम गर्नुहुन्छ। आमेन। आज ठुलो काम गर्नुहुन्छ। हामी यहाँ बसेका मध्ये पनि आज हामी एउटै धारमा उभियौँ भने, एउटै भावना हामी गाँसियौँ भने, एउटै विचारमा हामी हिँड्यौँ भने आज तपाईँ र मैले पनि ठुलो काम गर्न सक्छौँ र हामीले ठुलो फड्को मार्न सक्छौँ। है, त्यो भएको हुँदाखेरि तर विडम्बना के छ? यहाँबाट निस्किने बित्तिकै हामी मध्येमा पनि कसको मनभित्र ए होला खातीले यसले यस्तो यो उसको अब कतैबाट पाएको होला र अनि चम्किँदैछ भनेर त्यस। अब हेर्नुहोस् त, कसले त्यो भन्छ? दुष्ट आत्माले। कसले बोलाउँछ? शैतानले। प्रभुले भन्नुहुन्छ? बाइबलले के भन्छ? के भन्छ बाइबलले? मिलमिलाप रह, दाजुभाइहरू आपसमा एकतामा बस्नु कति मनोहर। पास्टर सामले के नराम्रो कुरो गर्दै हुनुहुन्छ भन्नुहोस्। यदि छैन भने म अहिले यो अभियानलाई म छोडिदिन्छु, यही आज बन्द गरिदिन्छु यदि नराम्रो छ भने, यदि कुनै गलत छ भने। त्यो भएको हुँदाखेरि हामी अबको दिनमा अर्को पनि म भन्न चाहन्छु, एउटा हामीले सोच्ने एउटा मैले समय पनि मैले भन्दैछु, सोच्ने समय पनि मैले भन्छु, म नमरुन्जेलसम्म यो अभियानलाई म बोकेर हिँडिरहनेछु।
हालेलुया।
मेरो च्यानमा, मेरो कब्रस्तानमा, मेरो बाकसमा यो झन्डा, यस्तै झन्डा, यस्तै लेखेको झन्डा चाहिँ ओढाइनेछ म मरेपछि। एकताको त्यही दिनसम्म म यो संसारमा बाँचुन्जेलसम्म म यो एकताको अभियानको लागि म हिँडिरहनेछु। सायद त्यति दिनसम्म कैयौँ हजारौँ लाखौँले यो कुरालाई महसुस गर्नेछन् अवश्य पनि। मेरो त्यो तर्क म हार खाने छैन।
जब म यो अभियानमा हिँड्दै थिएँ, एकता कुरा गर्दाखेरि कति एक दुई दुई चारजनाले अलिकति नेगेटिभ कुरा गर्यो, त्यो स्वाभाविक हो, स्वाभाविक हो। प्रभुको 12 चेलामा त एकजना त विद्रोही निस्क्यो नि त, होइन? प्रभुलाई त्यागे नि त। हो, हामी क्रिस्चियन भन्दा सबैजना त ठिक हुन्छन्, सबैले साथ दिन्छन् भन्ने कुरो आशा नगर्नुहोस्। तपाईँको अगाडि 100जना भिड छ भने 100जना तपाईँको कुरा सुन्छन् भन्ने होइन, नसोच्नुहोस्। तर 100जनामा 10जनाले तपाईँको कुरालाई पत्याउँछन्, मान्छन्। त्यो 10जना तपाईँलाई 10 लाख पनि हुनसक्छ। हालेलुया। त्यो 10जना तपाईँलाई 10 लाख हुन्छ, मैले त्यो प्रकारले लिन्छु। त्यो भएको हुँदाखेरि आज म तपाईँहरूलाई यही नै भन्न चाहन्छु, यो मिडिया मार्फत आज यो प्रेस मिट यसोको लागि मैले यसैको लागि राखेको छु। मैले मेरो केन्द्रित विषय नै हो आज राज्य, हामी एउटा क्रिस्चियन समुदाय, सिङ्गो क्रिस्चियन समुदाय अब एकताको बाटोमा, एकताको पहलमा हाम्रो सबै कुरालाई पछाडि राखेर हामी एउटा राष्ट्र हितको लागि, एउटा इसाई समुदायको हितको लागि, हाम्रो आफ्नो लागि नभएर हामी अरूको सबै सिङ्गो समाजको लागि अब हामी के गर्नुपर्छ भन्ने भावना विचार जन्मियोस् भन्ने मेरो प्रार्थना छ, मेरो यो प्रार्थना छ। यदि यो भयो भने तपाईँ पनि आशिष हुनुहुन्छ, अरूलाई पनि तपाईँले आशिष पार्नुहुन्छ। बाइबलमा कहाँ लेखेको छ मेलमिलापमा नरहु भनेर? जहिले पनि बाइबल होइन, अघि पनि हामीले पढ्यो, हाम्रो पास्टर हामीले पढ्नुभयो, कति राम्रो एकताको कुरा गर्नुभएको छ। तर आज खोइ एकता, खोइ आज मेलमिलाप, खोइ हाम्रो आत्मीय सङ्गति, खोइ हाम्रो आत्मीय एउटा के भन्छ सद्भावना। मैले भने उहाँ अग्रसर गएर माफ गर्नुहोस् गुरुबा, यदि तपाईँको हृदयमा कतै न कतै मैले तपाईँको चित्त दुखाएको छु भने मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर मैले उहाँसँग क्षमा याचना पनि मैले मागेँ, उहाँसँग क्षमा पनि मैले मागेँ। आज यो पनि म भन्न चाहन्छु, हामी हरेक पास्टरले यद्यपि कता न कता हामी बेला बेला हामीले एक अर्कोको सायद चित्त दुखाएको हुन्छ, हामी गएर उहाँहरूसँग झुक्यौँ भने, हामी गएर माफ माग्यौँ भने, एक अर्को हामी प्रार्थना गऱ्यौँ भने, है अहिले हनक दाईसँग मेरो कति 15 वर्षपछि म भेट भएको फेस टु फेस, हेर्नुहोस् 15 वर्षपछि उहाँ छक्क पर्नुभयो, ओहो भाइ सामुएल भाइ तपाईँ जस्तो, मैले दाइ तपाईँ त उस्तै हुनुहुन्छ, झन् जवान देखिनु भयो त भने है। 15 वर्षपछि उहाँसँग भेट भयो। अब के हो त अझ दाइ भाइको, त्यसपछि फेरि हिजो पनि कुराकानी भयो, भाइ एकदम राम्रो छ है, प्रार्थना गर्दैछु है भाइको लागि एकदमै अघि बढ्नुपर्छ हो। हेर्नुहोस् त 15 वर्ष अगाडि उहाँसँग मेरो भेटघाट भएको थियो, त्यसपछि भएन, फोन पनि भएको थिएन। अहिले बेला गुरुबासँग म फोन गर्छु, पास्टर मङ्गलसँग पनि मेरो कुराकानी हुन्छ, हरेक पास्टर बुवासँग कुराकानी हुन्छ, जसलाई भेटेँ कति राम्रो, कति राम्रो। उहाँले भन्छ ल है पास्टर भाइ, सामुएल भाइ अब भेला बोलाउनुहोस् है, भेला बनाउनुहोस् भने मलाई 10-15 जनाले भनिसक्नु भएको छ। मैले भने ल म यो काम गर्दैछु, पहल गर्दैछु। हेर्नुहोस् त कति घनिष्ठता सम्बन्धमा आउँदैछौँ हामी। अनि यसले मलाई पनि हौसला दिइरहेको छ, प्रेरणा दिइरहेको छ प्रिय हो, यसले मलाई साहस दिइरहेको छ। प्रभुको स्तुति होस्। प्रभुले जे गर्नुहुन्छ असलै नै भलाइ नै गर्नुहुन्छ। त्यो भएको हुँदाखेरि आजको मैले यो भन्नुपर्ने कुरा म यही नै राख्न चाहन्छु। म अन्तमा के भन्न चाहन्छु भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण नेपाली इसाई समुदाय मण्डली परिवार, तपाईँले प्रार्थना गर्नुहोस्। अब संयुक्त एकताको खाँचो छ, हामीलाई विभाजित एकताको खाँचो छैन। यो देशमा संयुक्त एकता आउनुपर्छ, विभाजित एकता छ, एकता नभएको पनि एकता छ, तर अर्को विभाजित छ। त संयुक्त एकता अबको माग हो, अबको आवश्यकता यो देशको लागि। अनि यसले काजुली फेर्नेछ, यसले केही कुरा गर्नेछ, यो अगाडि बढ्नेछ भन्दै म आजको मेरो मन्तव्य यहीँ नै म टुङ्ग्याउन चाहन्छु। धन्यवाद छ। जय मसीह यहाँहरू सबैलाई।